नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। यो वचनले, यो श्लोकले विष्णु भावको सूचना गरी सम्बोधन गर्नुभयो। ब्राह्मण देव, यो धनु तोड्नको कारण जनक राजाको छोरीको विवाहको कारण थियो। उनको विवाह गर्नकै लागि धनुको प्रण जनक महाराजाले गर्नुभएको हुनाले मैले उहाँको प्रण अथवा प्रतिज्ञा पूर्ण गर्नको लागि यो धनु भाँचेको हो। यदि यो धनु भाँचियो भनेर हजुरलाई मनखत भएको छ भने हे ब्राह्मण देव, म यो धनुभन्दा पनि सक्कली अत्यन्तै राम्रो नयाँ धनु बनाइदिन लगाउँछु, नै त किन हजुरले यति ठुलो क्रोध व्यक्त गर्नु पर्यो? श्री रामचन्द्रजीका यस्ता नम्र भावका वचन सुनेर परशुराममा भने कति शान्ति आएन। अनि रिस उठाएर झन् भन्न लागे, अनि रामलाई भन्न लागे, हे राम, यदि तिमी आफूलाई वीर पुरुषार्थी हुँ भन्छौ भने यो शिवधनु तोडेर मात्रै हुँदैन, मैले लिएको हरिको धनु पनि तिमीले उचालेर ताँदो चढाउनु पर्छ। किनभने यी दुई धनु परापूर्व कालमा विश्वकर्माले एकैचोटि निर्माण गरेका हुन्। यी दुई धनुमध्येमा कुन चाहिँ बढी पावरफुल, कुन चाहिँ बढी जबर छ त भनेर अनि हरि र शिवजीको परीक्षाको लागि युद्ध पनि भयो। युद्ध गर्दै जाँदा आखिरमा हरिले जित्नुभयो र शिवजीको धनुभन्दा हरिको धनु जबर रहेछ भन्ने मान्यताको साथ शिवजीको धनु त्रिपुर भस्म पारेर जनकका पुर्खा देवरातको जिम्मामा लगाइएको थियो र यो हरिको धनु चाहिँ मेरा पुर्खा ऋषि नाम गरेका ऋषिले जिम्मा लिएर राख्नु भएको थियो। तसर्थ यी तुलनात्मक समानार्थी एउटै प्रकृतिका धनु भएकोले तुलनात्मक हरिको धनु बढी जबर भएकोले यो धनुमा तिमीले उचालेर ताँदो चढाउनै पर्छ, नै त म तिमीलाई छुट दिन सक्दिनँ राम। परशुरामका यी वचन सुनेर भगवान श्री रामचन्द्र अझै नम्र भावले आज्ञा हुन्छ, ब्राह्मणदेव, मैले सबै कुराले हजुरसँग हारेकै छु। हजुर ब्राह्मण, हामी क्षेत्री। हजुरले ब्रह्म गायत्री मन्त्रपूर्ण 9 डोरा भएको जनै लगाउनु भएको छ। हामीले एउटा तान्द्रो पनि धनुमा भिरेर हिँडेका छौँ। हे ब्राह्मणदेव, हजुरको पाउको धुलो हामीले सधैँ शिरमा धारण गर्नुपर्छ, तपाईँहरूलाई हामीले ढोग्नुपर्छ। फेरि हजुरको नाम त्यति ठुलो छ, ब्राह्मणदेव परशुराम छ, मेरो जाबो दुईटा अक्षर मात्रै हो राम, जुन कुराले पनि मैले हजुरका अगाडि हारेकै छु। हे ब्राह्मणदेव, यो धनु उचाल्नु, ताँदो चढाउनु, यो झन्झट नै किन मलाई तपाईँले यो कुरा भनिरहनु भएको छ? श्रीरामका यस्ता वचन सुनि परशुराम झन् झोक्किएर बोले, अरे राम, उवाच निष्ठुरं वाक्यं क्रोधात् प्रचलितेन्द्रिय त्वं राम इति नाम्ना मे चरितं क्षत्रियाधमम्। द्वन्द्वयुद्धं प्रयच्छसु यदि त्वं क्षत्रियोऽसि वै पुराणं जर्जरं चापं भक्त्या त्वं कथ्यसे मुदा। श्रीरामले अति नम्र भावले प्रार्थना गर्दा झन् परशुराममा झन् झन् बढी घमण्ड चढेर गयो र भन्न लागे, अरे क्षत्रियाधम, त आज मेरो नै समान राम नामले कहलिएर प्रख्यात भएर पृथ्वीमा हिँड्न चाहन्छस्? त यदि वास्तवमा क्षत्रिय होस् भने मेरा साथ द्वन्द्व युद्ध गर। जाबो पुरानो धनु भाँचे भनेर घमण्ड नगर। अरे रघुवंशमा उत्पन्न क्षेत्री, यो मेरो वैष्णव धनुमा ताँदो चढाइनस् भने म तँसँग यो द्वन्द्व युद्ध गरौँला, अन्यथा यहाँ भएका सबै क्षेत्रीय राजाहरूलाई पनि मैले मार्नेछु, कसैलाई जिउँदो फर्किएर जान दिने छैन। परशुरामले यसरी क्रोध व्यक्त गर्दा पृथ्वी कम्प भइन्। सारा राजाहरूको त होसै उड्यो। सबै राजाहरूले आँखा चिम्म गरे, आँखा हेर्नै छोडे। सारा डर लाग्यो भने मान्छेले आँखा चिम्लिन्छ अरे क्या, हातले छेक्छ, आँखा चिम्लिन्छ। सबैले आँखा देख्नै छोडे, सबैको साथ त गयो, होस हरायो। तब दशरथ नन्दन श्रीरामलाई पनि भित्र मनमा रिस उठ्दै उठ्दै आयो। तब यिनलाई अवश्य कि झार्नु पर्यो भनेर सिंहले शिकार गरे झैँ झ्याप्प परशुरामको हातबाट हरिको धनु, आफ्नै धनु त हो आखिर, झ्याप्प समातेर खोसेर लिनुभयो। अनि त्यो वैष्णव धनुमा ताँदो चढाएर भन्नुभयो भगवान श्री रामचन्द्रजीले, उवाच भार्गवं रामं शृणुवं ब्रह्मन् वचो मम लक्ष्यं दर्शय बाणस्य यमोगो मम सायकम्। ब्राह्मणदेव, अब मेरो कुरा सुन्नुहोस्। तपाईँले मलाई यो धनु चढा, धनु उचाल, ताँदो चढा भन्नुभएको होइन।
मैले धनु पनि उचालेँ, ताँदो चढाएँ। अब मेरो यो बाण व्यर्थ हुँदैन। यो बाणले हान्ने ठाउँको शीघ्र छिट्टो ठेगान गर्नुहोस्, नै त भने यिनै बाणले तपाईँका दुईटा खुट्टामा मैले हान्नेछु। ब्राह्मण देव किन चुप्प, छिटो भन्नुहोस्। यसरी श्रीरामका वचन यस्ता सुनेपछि परशुरामको लाइन गयो छैन, परशुरामको शक्तिहीन भए, बोल्ने वाक्य मुखबाटै आएन, कुठार कुण्ठित भयो, बोल्दा पनि बाणीमा थरथर थरथर काँपेको पना आर्तवाणी आयो र निस्तेज भएर दुवै हात जोडिकन भन्न लाग्नुभयो, अहो मेरो वरदाता स्वयं नारायण भगवान प्रकट हुनुभएको रहेछ। हे महाबाहु, हे विश्वपालक, हे प्रभु, यो संसारको उत्पत्ति पालन नाशका कारण हजुर नै होइ बक्सनुहुन्छ। प्रभु पुराण पुरुष हुनुहुन्छ, विष्णु नारायण भगवान होइ बक्सिनुहुन्छ। मैले पूर्वकालमा कार्तवीर्यलाई जित्न हजुरको तप गर्दा मलाई हजुरले नै आफ्नो अंश प्रदान गरी ममा नै षष्ठम अवतार भई यस पृथ्वीमा 21 पटक भ्रमण गरी सारा क्षेत्रीयहरूको वंशको नाश गरेर यो पृथ्वी कश्यपलाई दिनु भन्ने प्रभुकै आज्ञा भए अनुसार अनि प्रभुले त्रेताका अन्त्यमा मैले राम अवतार लिने छु र मैले अहिले दिएको अंश धनुका माध्यमबाट खोसेर लिनेछु भन्ने आज्ञा बक्स भएको त थियो, तर भगवान म घमण्डका कारणले सबै बिर्सिएछु। आज उनै स्वयं मेरो परमेश्वर प्रभु वरदाता प्रकट हुनुभएको रहेछ। आज मेरो शक्ति खोसेर लानुभयो, मलाई यसमा कुनै पनि दुःख पनि छैन, लाज पनि छैन, सन्देह छैन, किनभने प्रभु तोदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पणम। हजुरको वस्तु हजुरले लानुभयो त मलाई यसमा के को दुःख? ब्रह्माण्डका नायकका अगाडि हारे बापत मलाई कुनै लाज पनि छैन, मलाई कुनै शरम छैन। मेरो प्रभु, मैले हजुरका भाइलाई हजुरलाई कति दुर्वचन बोले त्यसमा प्रति क्षमा चाहन्छु। मेरो भगवान प्रभुले बाण हान्ने ठाउँ आज्ञा भएको छ, मलाई बाण हान्ने ठाउँ किटान घर भन्ने प्रभुको जो आज्ञा भएको छ त्यो कुरो पनि म पाउमा बिन्ती चढाउँछु। नमस्तु जगतां नाथ, नमस्ते भक्ति भावन, नम कारुणिकानन्त रामचन्द्र नमस्तुते। देवये तत्कृतं पुण्यं मया लोकजिगीषया तत्सर्वं तव बाणाय भूयाद्राम नमोस्तुते। हे जगन्नाथ, हजुरलाई मेरो बारम्बार नमस्कार छ। हे भक्तिभावन, तपाईँलाई नमस्कार छ। हे करुणामय अनन्त, तपाईँलाई मेरो कोटि कोटि नमस्कार छ। हे श्री रामचन्द्र, हजुरलाई मेरो बारम्बार नमस्कार छ। अत करुणामय भगवानले मलाई प्रसन्न भएर भन्नुभयो, बाण हान्ने ठाउँको ठेगान गर। जो आज्ञा भएको छ मेरो प्रभुको, हे मेरो परमेश्वर, त्यसको बारेमा म प्रभुलाई बिन्ती चढाउँछु। हे मेरो परमेश्वर, हे मेरो पूज्य चरण, मैले क्षेत्रीयहरूलाई वध गरेर जुन पुण्य कमाएको छु त्यो पुण्यलोक प्राप्तिका लागि जे जति कर्म गरेको छु ती सबै प्रभुका यो अमोघ बाणले लक्ष्य तारो बनाएर ती मेरो पुण्य कर्मलाई नष्ट पारेर मलाई निर्गुण पदवीमा पुर्याइदिनुहोस्, मलाई सायुज्य मुक्ति दिनुहोस् भगवान भनी परशुरामले दुई हात जोडेर बारम्बार बिन्ती चढाउँदा भगवानले अत्यन्त प्रसन्न भएर यस्तो आज्ञा भयो। तत प्रसन्न भगवान श्रीराम करुणामय प्रसन्नस्मि तव ब्राह्मण नेत्ये मनसि वर्तते। करुणामय भगवान श्रीरामचन्द्रले प्रसन्न भएर भन्नुभयो, हे ब्राह्मणदेव, म तिमीदेखि अति खुसी छु। तिम्रो मनमा के इच्छा छ त्यो आज वरमाग, म तिमीलाई सम्पूर्ण इच्छा परिपूर्ण गर्नेछु। मैले कुनै कुरा पनि बाँकी राख्ने छैन। यति भगवानको आज्ञा भएपछि अनि परशुराम दुई हात जोडेर शिर झुकाएर बिन्ती चढाउँछन्। यदि मे अनुग्रहो राम तवास्ति मधुसूदन तद्भक्त सङ्ग तत्पादे दृढा भक्ति सदा तुमे। हे राम, यदि मेरा उपरमा कृपा छ भने मलाई सधैँ हजुरका भक्तहरूको सङ्गत र हजुरका चरणकमलको भक्ति मेरो हृदयमा कहिल्यै पनि नटुटोस्। यति प्रार्थना गरे भन्न लागे भगवानको, मेरा परमेश्वरको। आहा, जय जय हाओस्, जय जय हाओस्, हजुरको निर्मल कीर्ति तिनै लोकमा रहोस्। जय जय हाओस्, जय जय हाओस्, हजुरको निर्मल कीर्ति तिनै लोकमा रहोस्। हजुरको निर्मल कीर्ति तिनै लोकमा रहोस्। यति भनी भगवानलाई 3 पटक परिक्रमा गरेर भगवानका आज्ञाले परशुराम महेन्द्र भवनतर्फ तपस्या गर्न भनेर गए र त्यहाँ रहेका सम्पूर्ण राजाहरू श्रीरामचन्द्रको त्यो शक्ति, त्यो प्रताप देखेर आश्चर्यचकित भए। यत्र परशुरामलाई पनि सातो खानेवाला यी रामचन्द्र भगवान त स्वयं नारायणै हुन्। कैयौँ सज्जन प्रकृतिका राजाहरूले भने रामचन्द्रसँग मैत्री सम्बन्ध कायम गरेर विदा भएर गए। दुष्ट प्रवृत्तिका राजाहरू भने भित्रभित्र भागेर गए। यसरी परशुरामको घमण्ड तोडेको देखेपछि राजा जनक यति प्रसन्न भए कि त्यो बयान गरी साध्य नै छैन। धन्न भेट्टाए जुजुवाई त भन्न लागे र विश्वामित्रलाई गएर आज्ञा दिनुभयो, मुनिवर अब यी सबै कुराहरूलाई जानकारी गराएर महाराजा दशरथलाई एउटा चिठी हजुरले लेख्नु पर्यो, चिठी लेखेर पठाउनुहोस् भनेर आज्ञा भयो। भो कौशिक मुनि श्रेष्ठ पत्रम प्रेषय सत्वरं राजा दशरथ शीघ्रं मा गच्छन्तु सपुत्रक विवाहार्थ कुमाराणं सदारस मन्त्रिभिः। भो कौशिक मुनि श्रेष्ठ पत्रम प्रेषय सत्वरं राजा दशरथ शीघ्रं मा गच्छन्तु सपुत्रक विवाहार्थ कुमाराणं सदारस मन्त्रिभिः तथेति प्रेषयामास दूतास्तरित विक्रमान दूताम त्वरित विक्रमान। मुनिवर कौशिकज्यू, हजुरले अब महाराजा दशरथलाई एउटा यस्तो चिठी लेखेर पठाउनु पर्यो, त्यहाँ रहेका दुईटा राजकुमार पनि विवाहको लागि शीघ्र यहाँ नै आउन मन्त्रीहरूका साथमा महाराजा दशरथ अब यहाँ आगमनी गर्नको लागि अब हजुरले चिठी लेख्नु पर्यो भन्दा विश्वामित्रले धेरै राम्रो भनी एउटा यस्तो चिठी लेख्नुभयो र दूतहरूको माध्यमबाट त्यो अयोध्यामा त्यो चिठी पठाइदिनु भयो। दूतहरूले त्यो चिठी लिएर गए। दशरथ महाराजको आनन्द समयमा गएर त्यो चिठी हातमा राखिदिएपछि अनि रामचन्द्रको क्षमा कुशल अद्भुत शक्तिको पराक्रमको वर्णन सबै ती दूतहरूले गरे। अनि अरू बाँकी चिठीबाट अवलोकन होस् भनेर अनि ती दूतहरू फिर्ता भएर आए। तब महाराजाले त्यो चिठीलाई खोलेर हेर्नुभयो र अनि आफ्नी प्राणभन्दा प्यारी महारानी जेठी कौशल्यालाई बोलाउँदै आज्ञा भयो, हेर न महारानी, मेरो कौशल्या यता आऊ, यता आऊ, सुन न हाम्रा छोरा श्रीराम लक्ष्मण ऋषि विश्वामित्रका साथमा जङ्गलमा ऋषि यज्ञ रक्षा गर्न भनी गएका अहिले तिनीहरू त यहाँबाट जनकपुरमा पुगेछन् र अनि जनक राजाले आफ्नी छोरी सीताको विवाह गर्नको लागि प्रतिज्ञा गरेको शिवधनुलाई तोडेर त्यो धनुष यज्ञमा भाग लिएर अनि जनक राजाकी छोरीलाई विवाह गर्न योग्य भएछन्, त्यो धनु तोड्नको लागि सफल भएछन्। अनि अहिले सीतालाई विवाह गर्न योग्य बलराम भएको र अनि त्यहाँ भएका अरू कुमारलाई पनि यहाँ लिएर आउनु भन्ने, मन्त्रीसहित सबै लाभा लस्कर लिएर आउनु भन्ने कौशिक ऋषिले अथवा कौशिक मुनिले चिठी पठाउनु भएको रहेछ। त्यस्तै जनक राजाको तर्फबाट पनि चिठी पठाउनु भएको रहेछ। यहाँ जनक महाराजाको भनाइ भने यस्तो छ, अयोध्याधिराज महाराज दशरथ, हजुरका सुपुत्र दुई श्रीराम लक्ष्मण मेरो मिथिलाको नगरीमा आएर मैले मेरी छोरी सीता विवाहको लागि प्रण गरेको जो शिवधनु भाँचेर सारा पृथ्वीका राजाहरूलाई निस्तेज पारेर उहाँले दिग्विजय प्राप्त गरी मेरी प्राण प्यारी मेरो अयोनिज पुत्री सीता राजकुमारीका हातबाट जयमाला पहिराउन हजुरका ज्येष्ठ सुपुत्र श्रीरामचन्द्र सफल हुनुभएको छ। त्यसैले श्रीरामचन्द्रजीको विवाह सीतासँग भएको बखतमा मेरा भाइका तीन राजकुमारी माण्डवी, उर्मिला र श्रुतकीर्ति छन् र हजुरका पनि अनि लक्ष्मण यहाँ आए पनि त्यहाँ भएका दुईटा राजकुमार रहेछन् र यी सबै चारै राजकुमारको एउटै लग्नमा यहाँ चार राजकुमारीहरूको साथमा हजुरका चार राजकुमारहरूको शुभ विवाह एउटै लग्नमा सम्पन्न गर्ने मेरो इच्छा भएकोले हजुरका त्यहाँ रहेका दुई वरलाई लिएर मन्त्री र बरियातहरूको साथ मिथिलाको नगरीमा प्रवेश गर्नुहुन विनम्र अनुरोध गर्दछु मिथिलाधिपति राजर्षि जनक भनेर यसरी पत्रमा लेखिएको थियो। अनि दशरथ महाराजाले त्यो सबै चिठी पढ्नुभयो। भरत राजकुमारले पनि फेरि पढ्नुभयो, डबल्याइ त्रिबल्याइकन पढे र यो सबै समाचार पाएर भरत अत्यन्तै प्रसन्न भएर फेरि पिताश्री हाम्रा दाजु श्रीराम जनकपुरमा पुग्नु भएको छ रे, यस्तो भनेपछि सबैले चिठी सुनेपछि त्यो चिठीलाई फेरि अरू आउने आगन्तुकहरू मन्त्रीवर्गहरूलाई पनि पढेर सुनाइयो। एक पटक होइन, अर्को पटक होइन, दुई पटक, तीन पटक, चार पटक, पाँच पटकसम्म त्यो चिठी पढेर सुनाइयो। यस्ता प्रकारले सबै मन्त्रीहरूलाई दशरथ महाराजाले आज्ञा दिनुभयो, मिथिला गमनार्थाय तोरयामास मन्त्रिण गच्छन्तो मिथिला सर्वे गजासो रथपत्तय रथमानय मे शीघ्रं गच्छामि दैवमाचिरं वसिष्ठस्थो ग्रतो यातु सदार सहतोऽग्निभिः। सम्पूर्ण मन्त्रीहरूलाई मिथिलापुरी जान म आज्ञा गर्छु, हात्ती घोडा पैदल सबैलाई तयार रहन आदेश दिन्छु भन्ने हुकुम महाराज दशरथबाट भयो। मेरो रथ पनि तयार गर, गुरु वशिष्ठको विशेष एउटा रथ तयार गर, अनि अग्निलाई अरुन्धतीलाई सहित भएर उहाँहरूको आराधना गरेर भगवान शङ्करजीको पूजा गरेर हामी अब प्रस्थान गर्नेछौँ। अनि वशिष्ठजीलाई पनि एउटा उत्तम रथ तयार गर, मिथिला प्रस्थान गर्न तयार सबै हौन्। यहाँ राष्ट्रको नेतृत्व भने आर्य सुमन्त्रले दिनु गर्नुहुनेछ। अरू इच्छा लाग्ने नरनारीहरू सबैलाई जनकपुर जानको छुट आदेश गर्दछु। अनि सारा अयोध्यावासीहरूलाई श्रृङ्गारपूर्ण यो नगरलाई, यो सहरलाई सबै झलझलाकार बनाउन पनि आज्ञा गर्दछु। ध्वजा पाताकाले झलझलाकार पारेर सारा नगरवासीहरूले यो अयोध्यालाई धपक्क बल्ला जस्तो पनि बनाउन आदेश गर्दछु। सबै जानको लागि रथ तयार गरेर कुलगुरु वशिष्ठलाई पनि विराजमान गराउनुको लागि आज्ञा भयो। सबै प्रजाहरूले सबै कुरा तयार गरे अनि आफ्ना कुलगुरु वशिष्ठलाई विशेष रथमा विराजमान गराएर आफू पनि एक विशेष रथ तयार गरिकन दशरथ महाराज अब जनकपुरका तर्फ प्रस्थान गर्न लाग्नुभयो। सारा प्रजाहरूका साथ वशिष्ठ मुनिलाई अघि लगाई जब महाराजाले साइत गर्नुभयो तब चारैतिरबाट मङ्गलै मङ्गलको सूचना हुन थाल्यो। सुन्नुहोस् है त, साइतमा के के कुरा देखे राम्रो हुन्छ। मन्द सुगन्ध शीतल तीन किसिमका वायु, हल्का पछाडिबाट वायु बह्यो भने साइत पर्यो, अगाडि मुखमा हावाले हान्यो भने साइत परेन। रातो लैनो गाईले दाहिनेपट्टि बसेर बाछालाई दुध खुवाएको देख्नु अत्यन्तै राम्रो साइत। सधवा नारीले आफ्नो छोरालाई तनपान गराउन लागेको देखियो भने पनि अत्यन्त राम्रो साइत। त्यहाँ त्यही सधवा नारीहरूले दुध खुवाउन लागे आफ्ना छोरालाई। मृगका बच्चाहरू उफ्री उफ्री दाहिनेपट्टि हिँडेको देखिन लागे। न्याउरी मुसो देखे पनि साइत पर्छ भनेर लेखिएको छ रामायणमा। अनि धोएका कपडा लिएका धोबीहरू पनि अनि त्यहाँ देखिन थाले। जलपूर्ण घडा लिएका कन्याहरू, हातमा वेद लिएका ब्राह्मणहरू, अनि जता गयो उतै शुभै शुभ। जो जगतका पालक नारायण भगवानको विवाहको लागि जानु छ, किन शुभ साइत नपर्नु? स्वाभाविकै हो साइत पर्नु त। यसरी परिपूर्ण भएको मङ्गलमय वातावरणमा राष्ट्रिय झन्डा फहराउँदै सिंहनादका साथ सारा प्रजाहरूका साथमा जनकपुरका तर्फ दशरथ महाराजले प्रस्थान गर्नुभयो। त्यो लावा लस्करको बयान गर्न सकिँदैन। शङ्कर भगवान पार्वतीलाई बताउनुहुन्छ, हे मेरो प्यारो पार्वती, त्यो जन्तीको त्यो धुरा, त्यो लाइन, त्यो ताँती अयोध्याबाट छुटेको ताँती जनकपुर पुग्यो। यता अयोध्यामा कोही जन्ती कोही जनकपुर पुगिसक्यो। महाराज जनकले पनि आफ्नो देशमा हिँड्ने बाटोमा कपडा बिछाइएको थियो। बाटोको दायाँ बायाँ जलपूर्ण कलश थिए अनि कलशका मुखमा सुगन्धित फुल राखिएको, अनि साथै स्वयंसेविकाहरूले हातमा शरबतको बोतल लिएर लौ लिनुहोस् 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 भनेर दुवैपट्टि बसेका स्वयंसेविकाहरूले जन्तीहरूलाई स्वागत गर्दथे। यस्तै स्वागत स्वीकार गर्दै गर्दै अयोध्याबाट छुटिएको त्यो बरियात जनकपुरको नगरीमा प्रवेश गर्यो।